सयौं जन्म पछाडि बल्ल मनुष्य जन्म प्राप्त हुन्छ। जाति सतेषु लभते भुवि मानुषत्वम् भनेको 84 लाख योनि पछाडि सयौं जन्म पछाडि बल्ल मनुष्य जन्म प्राप्त हुन्छ। त्यो मनुष्य जन्ममा पनि धेरै पुण्यद्वारा बल्ल द्विजत्व प्राप्त हुन्छ। द्विजत्व भनेको ब्राह्मण, त्यो ब्राह्मण बनेर जन्म हुन्छ। तर त्यो ब्राह्मण भएर पनि इन्द्रियलाई लालन मात्रै गर्छ, लालन गर्छ भने इन्द्रियलाई रमाउने काम मात्रै गर्छ, तर कर्म गर्दैन। सत्कर्म भनेदेखि ब्रह्मकर्म गर्दैन, ब्राह्मणको कर्म गर्दैन भने हातमा मिलेको अमृतलाई उसले पोखिदियो। त्यो ब्राह्मणको जन्म भएर पनि मुक्ति मार्गमा लाग्दैन भने हातैमा मिलेको अमृतलाई उसले हातबाट पोखिदियो। आफ्नै हातमा मिलेको अमृत हो नि यो मानव जीवन। त्यस भएर तस्य अमृतम क्षरति हस्तगतम प्रमादात्, प्रमादले गर्दा त्यो अमृत चाहिँ पोखिएर जान्छ। त्यसरी चाहिँ हुँदा हुँदा त्यो जीवन यत्तिकै अब त्यो केही गर्न पुण्यकर्म इत्यादि नगरिकन सबै दुष्कर्म गरी गरी उसको समय बित्दछ र पछि पनि फेरि नरकै जानुपर्दछ, हैन? सत्कर्म पुण्य गरेको हुँदैन, त्यो नगरेपछि फेरि नरकमै जानु पर्यो। अन्त्येष्टि कर्म आदि छैन भनेदेखि त झन् तिनीहरूको फेरि के होला भनेर प्रश्न गरिएको छ। गरुडजीले भन्नुहुन्छ, प्रश्न गर्नु सूत उवाच, सूतजीले भन्नुहुन्छ ल इति श्रुत्वा गरुड, गरुडजीले यति सुनिसकेपछि ओहो पिपलको पात जस्तो चाहिँ एकदम थरथर थरथर काँप्न लाग्नुभयो, डर, गरुडजी पनि डराउनु भयो अरे। अनि भन्नुहुन्छ जनानाम उपकारार्थम, सबैको उपकारको लागि फेरि सोध्नुभयो गरुडजीले भन्नुहुन्छ ओहो मनुष्यहरूले पाप गरे तापनि पापबाट मुक्त हुने उपाय छ कि छैन प्रभु, बताइबक्स्योस्। कृत्वा पापानि मनुजा प्रमादात् बुद्धितोपि वा, प्रमादले होस् अथवा अलि नजिक आउनु पर्यो, प्रमादहरूबाट होस् अथवा बुद्धिले होस् पाप गरेर पनि फेरि नरकमा जान नपर्ने उपाय के छ त्यो गर्नुहोस्। धेरै सानो आउँछ कि अलि नजिक आउनु। त त्यस भएर के गर्नु त भन्दाखेरि कसरी चाहिँ नरकको यातना भोग्नु पर्दैन त्यो बताउनुहोस्। कसरी गर्नुपर्ने? संसार रूपी समुद्रमा डुबेका जीवात्माहरू जो दिनहीन चित्त भएका छन्, पापो उपहत बुद्धिनाम, पापले जसको बुद्धि चाहिँ उपहत छ, विषयले चाहिँ जो आक्रान्त छन् उनीहरूको उद्धारको लागि पुराणको अर्थलाई निश्चय गरेर बताइबक्स्योस्। कसरी चाहिँ सद्गति प्राप्त गर्दछन् त प्रभु भनेपछि भगवान विष्णु भन्नुहुन्छ, हे गरुडजी महाराज, तपाईँले सुन्दर प्रश्न गर्नुभयो, मनुष्यहरूको कल्याणको लागि मैले अब त्यो बताउँदछु, तपाईँ सावधान भएर सुन्नुहोस्, सबै मैले वर्णन गर्नेछु। दुर्गति कस्ताको हुन्छ त भन्दाखेरि जसको पुत्र छैनन्, सन्तान छैनन् र अधार्मिक छन्, उनीहरूको दुर्गति हुन्छ। जो सत्पुत्र छन् अनि पुत्रीणाम धार्मिकाणाम भनेको छोराहरू हुने र धार्मिक भएका व्यक्तिहरूलाई जो धर्म कर्ममा लाग्नेछन् उनीहरूको कहिले पनि दुर्गति हुँदैन। यदि पुत्र जन्मको निरोध भएको छ भने, पुत्र जन्म छैन भनेदेखि कुनै उपायले पनि पुत्र जन्म साधना गरोस्। हरिवंश लगाएर हुन्छ कि के गरेर हुन्छ कि सतचण्डी विधान गरेर हुन्छ कि जसरी भए पनि यसरी पुत्र उत्पत्ति गरोस्। त्यस पछाडि पुन नामको नरकबाट पितृलाई उद्धार गर्ने भएर पुत्र नाम हुन्छ, यसरी बताएको छ। त्यसबाट एउटै पुत्र धर्मात्मा पुत्र जन्म्यो भने उसले सम्पूर्ण कुललाई नै तारिदिन्छ अरे। यो श्रुति भनेको वेदले बताएको छ। पुत्रेण लोकान जयति श्रुतिरेषा सनातनी, पुत्रद्वारा लोकलाई जित्न सकिन्छ अरे, भनेको तर्न सकिन्छ, तर सत्पुत्र हुनु पर्यो, सत्पुत्र हुनु पर्यो, कुपुत्र हुनु भएन। यस्तो प्रकारले वेदले पनि पुत्रको महिमाहरू बताएको हुनाले पुत्रको मुख देखेपछि पितृ ऋणबाट मुक्त भइन्छ भन्ने पनि भनाइ छ, यहीँ पनि बताएको छ। अब त्यस पछाडि पौत्र भनेको नाति, नातिलाई स्पर्श गरेपछि तीन ऋणबाट मुक्त भन्दछन्। त्यो पनि नाति पनि त्यस्तै हुनु पर्यो, सत्पुत्र जस्तै सत नाति हुनु पर्यो, पौत्र हुनु पर्यो है। अब त्यसपछि बिस्तारै बिस्तारै कस्तो हुनु पर्यो भने सवर्णापतिबाट भनेको समान वर्णको, आफ्नो समान वर्णको पत्नीसँग विवाह, त्यस्तो नारीसँग विवाह भएकोबाट भनेको मिल्दो विवाह, जो शास्त्रले भनेको विहित विवाह छ, त्यसबाट उत्पन्न भएको छोरो नै पुत्र नै पितृलाई उद्धार गर्नेवाला हुन्छ। तर अन्य जाति, हीन जातिमा उत्पत्ति भएको त्यो पुत्रले उद्धार गर्दैन भनेर बताइन्छ। एउटा अर्धदेहिक दानको प्राचीन इतिहास सुनाउँदछु भनेर बताउनुहुन्छ। अर्धदेहिक महात्म्य परम महात्म्य सूचकम, त्यसको महिमालाई बताउने। प्राचीन समयमा त्रेतायुगमा एकजना बब्रुवाहन नाम गरेका राजा बस्दथे अरे महोदयपुरमा। अत्यन्त धर्मिष्ठ राजा थिए, महाबलशाली राजा थिए, यज्ञ यागादि गर्नेवाला, दान दिनेवाला, धेरै धेरै श्रीमान धन सम्पत्तिले युक्त भएका, ब्राह्मणको भक्त थिए, साधु वत्सल थिए, शील आचार गुणले युक्त भएका थिए, दया दाक्षिण्यले परिपूर्ण भएका। उनले आफ्ना प्रजाहरूलाई पुत्र जस्तै गरी पालन गर्दथे। ती राजाले बभ्रुवाहनले क्षत्रिय धर्ममा रहेर नित्य दण्ड दिनेलाई नै दण्ड दिन्थे, दण्ड नदिनेलाई दण्ड दिँदैनथे। यो राजाको धर्म हो। यस कुनै समयमा उनी चाहिँ सेनासहित मृग शिकार खेल्न भनेर वनमा निस्केछन्। विभिन्न प्रकारका जीवजन्तुले युक्त भएको घोर जङ्गलमा पुगे। ओहो, त्यहाँ त पक्षीहरू पनि आवाज गरिरहेका थिए, बासिरहेका थिए। अनि एउटा मृगलाई चाहिँ बाण लागेछ बभ्रुवाहनले हानेको। अनि त्यो बाण लागेर रगत बगाउँदै बगाउँदै कहाँ झाडीभित्र गयो, कता गयो कता गयो, हरायो। अनि त्यो विलिन भएछ। कक्षेण रुधिरार्द्रेण। अब त्यस पछाडि त्यो रगतको धारो हेर्दै हेर्दै जान्छु भनेर पत्ता लाउँदै लाउँदै जान खोज्नुहुन्छ, तर मृग भेटाउन सक्नु भएन। भोक प्यासले आत्तिनुभयो राजा। यताउता जलाशय खोज्नुहुन्छ पानी पिउनु भनेर, अनि त्यहाँ जलाशय भेट्नु भएछ। एउटा तलाउ देख्नुभयो, तलाउमा जहाँ सुगन्ध, कमलको सुगन्ध आइरहेको थियो, त्यहाँबाट आफ्नो वाहनबाट झरेर चट्ट त्यहाँ गएर पानी पिउनु भयो राजाले। अनि यसो देख्नुभयो अलि परतिर चाहिँ न्यग्रोध वृक्ष तरुण, त्यहाँ चाहिँ वनको बिचमा चाहिँ एउटा चाहिँ कस ठुलो के रहेछ भन्दा बरको रुख रहेछ। त्यो बरको रुखलाई पनि देख्नुभयो। त्यो पहाड, त्यो जङ्गलको बिचमा चाहिँ एउटा ठुलो झन्डा जस्तो कि जङ्गलको चिनारी जस्तो हुने त्यो एकदम ठुलो वटवृक्ष। त्यो वटवृक्षलाई देखेपछि त्यहीँ जानुभयो। त्यहीँ लगेर घोडालाई बाँध्नुभयो। बाँधेर यसो बस्नुभएको थियो त एउटा प्रेत आइपुग्यो। त्यही बेलामा भोक प्यासले आकुल व्याकुल भएको, एकदम कुप्चो भएको, मांस नभएको, एकदम डरलाग्दो रूप भएको प्रेत आइपुग्यो। अनि विकृत अवस्थामा रहेको त्यो उसलाई देखेपछि बभ्रुवाहन आश्चर्यचकित हुनुभयो। को त्यो? अब प्रेतले पनि विचार।